नमस्कार मित्रहरू, भनिन्छ नि जे रोपिन्छ त्यही फल्छ, अर्थात् हामी जे दिन्छौँ त्यही चिज हामीलाई प्राप्त हुन्छ। यो कुरा धरतीमा, जमिनमा, माटोमा रोपिएको बिउसँग मात्रै सम्बन्धित छैन। हाम्रा मनले, हाम्रा वचनले र हाम्रा कर्मले हामी जे रोप्छौँ अर्थात् जे दिन्छौँ त्यही हामीसँग फर्केर आउँछ भन्ने भनाइसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग म यहाँहरूलाई सुनाउँछु। एकजना व्यक्ति आफ्नो घर नजिकैको सानो पहाडको टुप्पामा दिनौँ जाँदा रहेछन् र केही बेर त्यहाँ बसेर घर फर्किँदा रहेछन्। त्यहाँ गएर उनी सायद केही बेर ध्यान गर्थे अथवा अन्यत्रको दृश्य हेरेर आनन्दित भएर आउँथे। दिनहुँ आफ्ना बुवा त्यसरी घरबाट हिँडेको र पहाडतिर गएको देखेपछि उनको एउटा सानो बच्चाले, छोराले पनि एक दिन आफू पनि बुवासँगै पहाडमाथि जाने भनेर जिद्दी गरेछ। केही बेर त उनले फकाएछन् पनि, तिमी सक्दैनौ, उकालो छ, गाह्रो छ भनेर। तर बच्चाले जिद्दी गर्न नछाडेपछि अनि उनले बच्चालाई हातमा समातेर लिएर गएछन्। जब उकालो लागे अनि एकदमै साँगुरो बाटो हिँड्नु पर्थ्यो र एकातिर पहाड अर्कातिर तल खोल्सो जस्तो र बिचबाट त्यो दुईटाका बिचको साँगुरो बाटोबाट अगाडि बढ्नु पर्थ्यो। सँगसँगै दुईजना हिँड्न पनि सकेन थिएन। अनि बाबु अघि अघि हिँडे र छोरालाई बिस्तारै पछि पछि आऊ है भनेर पछाडि आउन लगाए। र एक ठाउँमा एउटा ढुङ्गो रहेछ त्यो बाटाका बिचमा। बाबुलाई त सधैँ गइराखेकालाई त्यहाँ ढुङ्गो छ भन्ने थाहा थियो र उनी तर्केर त्यो ढुङ्गो कटे, तर बच्चालाई थाहा थिएन। बच्चो गएर त्यो ढुङ्गामा ठोकिएछ र ठोकिएपछि उसलाई साह्रै रिस उठेछ त्यो ढुङ्गादेखि अनि चिच्याएछ। बच्चो ऐया भनेर चिच्याएछ। पहिले उताबाट प्रतिध्वनि आयो, त्यही ऐया भन्ने आवाज प्रतिध्वनिमा आएपछि त्यो बच्चालाई के लागेछ भने कसैले मलाई जिस्क्याइरहेको छ, म जे भन्छु त्यही भनिरहेको छ भनेर उसले ठानेछ। त्यस पछाडि उसले म तँलाई मार्छु भनेछ। फेरि उताबाट पनि म तँलाई मार्छु भन्ने प्रतिध्वनि आयो। त्यसपछि बच्चा अलिक अझै धेरै रिसायो, मलाई नजिस्क्या भनेर ऊ झन् साह्रो चिच्याएछ र उताबाट झन् ठुलो आवाजमा प्रतिध्वनिका रूपमा मलाई त नजिस्क्या भन्ने आइसकेपछि अब बच्चो एकदमै पराकाष्ठामा पुगेछ क्रोधको। त्यो कुरा सबै उसका बाउ देखिराखेका थिए र उनलाई थाहा थियो त्यो के हो भन्ने। अनि उनले बच्चाका छेउमा आएछन् र म तिमीलाई धेरै माया गर्छु भनेर उनी चिच्याएछन्। प्रतिध्वनिमा म तिमीलाई धेरै माया गर्छु भन्ने आवाज आएछ। अब बच्चालाई झन् धेरै रिस उठेछ। अघि मसँग चाहिँ न्यु खोज्ने, मलाई चाहिँ मार्छु भन्ने, मलाई चाहिँ जिस्क्याउने अनेक गरेर मेरा बुवालाई चाहिँ माया गर्छु भन्ने त्यो को हो भनेर उनी झन् धेरै रिसाएछन्। अनि बाले फेरि तिमी मेरा मित्र हौ भनेर कराएछन्। उताबाट फेरि तिमी मेरा मित्र हौ भन्ने आवाज आएछ। त्यो सुनेर बच्चो झनै आश्चर्यचकित भएका बेला बुवाले उसलाई सम्झाएछन् र भनेछन्, बाबु म तिमीलाई माया गर्छु भनेर कराउ त भनेर। बच्चो रिसाएकै भए पनि बाउले भनेको मानो, म तिमीलाई माया गर्छु भनेर कराएछ। अनि प्रतिध्वनिमा ठ्याक्कै त्यही आवाज म तिमीलाई माया गर्छु भन्ने आएपछि ऊ एकदमै आश्चर्यचकित भएछ। अनि बाउले छोरालाई सम्झाएछन्, हेर बाबु, हामी जे भन्छौँ हामीलाई त्यही प्रतिक्रियाका रूपमा, प्रतिध्वनिका रूपमा त्यही आउने हो, अर्थात् हामीले त्यही फल प्राप्त गर्ने हो। त्यसो हुँदा अघि तिमीले सुरुमा रिसाएर दुर्वचन बोल्यौ, नराम्रो कुरा बोल्यौ र त्यस्तै प्रतिफल तिमीले पायौ, अहिले राम्रो बोल्यौ र त्यस्तै प्रतिफल तिमीले पायौ, त्यस्तै सुन्यौ भनेर बाउले छोरालाई सम्झाएछन्। बच्चा, सानो बच्चाले कति सम्झ्यो कति सम्झेन। तर मित्रहरू, यो कथा त्यो बच्चा र बाउको होइन, यो तपाईँ हामी सबैको कथा हो। यदि हामीलाई राम्रो प्रतिफलको अपेक्षा छ भने हामीले पनि राम्रो काम गर्नुपर्छ। अरूबाट हामी राम्रो व्यवहारको अपेक्षा गर्छौँ भने हामीले पनि अरूसँग राम्रो व्यवहार गर्नुपर्छ। अरूबाट हामी सम्मान चाहन्छौँ भने हामीले पहिले अरूलाई सम्मान गर्नुपर्छ। हामी जे दिन्छौँ त्यही प्राप्त गर्ने हो। हामी घृणाका बीज रोपेर अनि प्रेमको फुल प्राप्त गर्ने अपेक्षा गऱ्यौँ भने त्यो असम्भव छ। त्यसकारणले सहयोग गरियो सहयोग पाइन्छ, माया गरियो माया पाइन्छ, प्रेम बाँडियो प्रेम पाइन्छ र उपकार कसैको गर्यो भने आफ्नो पनि अभर पर्दा कसैले हाम्रो उपकार गर्छ। कसैलाई हामीले सहयोग गऱ्यौँ भने कुनै न कुनै तरिकाबाट हामीले पनि त्यो सहयोगको प्रतिफल पाउँछौँ। यो कुरा हाम्रो जीवनमा लागू हुने कुरा हो। यसलाई हामी प्रयोग गरेर हेरौँ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर यहाँहरू समक्ष पुनः आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।